हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ हजुरहरू सबैजनालाई आजको सङ्गतिमा। हुन्छ, हामी सबैजना नयाँ मानिसहरू छैन, ख्रीष्टमा नयाँ सृष्टिहरू हौँ। हुन्छ, हामीले एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ हामी। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि हामी वचनमा जानेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो समयको लागि। प्रभु साँच्चै नै तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँको उपस्थितिमा हामी छौँ। प्रभु तपाईँ हामीसँग यो सङ्गतिमा यो वचनहरूद्वारा बोल्नुहोस् हामीलाई। प्रभु साँच्चै नै हामी जीवनलाई अनुभव गर्नेछौँ, तपाईँलाई अनुभव गर्नेछौँ, तपाईँको उपस्थितिलाई तपाईँले डोर्याउनुहोस् प्रभु। यो सङ्गतिलाई प्रभु हजुरको हातमा राख्छु, सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा रहेर सहायता गर्नुभएको होस् भन्दै, सुन्ने सुनाउने दुवैतर्फी तपाईँ बोल्नुहोस् भन्दै आशिष अनुग्रह माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, फेरि पनि हजुरलाई जय मसीह। आउनुहोस् हामी वचनमा जानेछौँ है त। हामी श्रेष्ठ गीतको पुस्तकबाट हामी हेर्छौँ। ल, श्रेष्ठ गीत सोलोमनले लेखेको पुस्तक यो श्रेष्ठ गीत 4 अध्यायमा यस्तो छ। श्रेष्ठ गीत 4 अध्यायको 7 पद, ए मेरी प्रिया, तिमी सर्वाङ्ग सुन्दरी छेउ, तिमीमा कुनै कलङ्क छैन। आमेन। यहाँनिर हामी हेर्छौँ भने जब हामी श्रेष्ठ गीतको पुस्तकलाई पढ्छौँ या हामी श्रेष्ठ गीतको पुस्तकलाई अध्ययन गर्छौँ भने हामीले यो बुझ्नुपर्छ कि हामी चारवटा कुरा चाहिँ हाम्रो दिमागमा, हाम्रो मनमा राखेर हामी अध्ययन गर्न सक्छौँ है त। जस्तो कि पहिलो कुरा चाहिँ छ यहाँनिर सुलेमान र सुलेमाइटको प्रेम छ। यहाँनिर हामी प्रेमलाई पाउन सक्छौँ, सुलेमान र सुलेमाइटको प्रेमलाई। त्यसपछि हामी यहाँनिर यो राख्न सक्छौँ कि हामी परमेश्वर र इजरायलको प्रेमलाई हामी बुझ्न सक्छौँ यहाँबाट। त्यसपछि तेस्रो छ परमेश्वर र मण्डली बिचको प्रेम छ। मण्डली भनेको तपाईँ र हामीहरू। अनि त्यसपछि चौथो छ परमेश्वर र मेरो बिचको सम्बन्ध कि होइन, व्यक्तिगत जीवन होइन, व्यक्तिगत रूपमा हामी परमेश्वरसँगको सम्बन्धमा प्रेममा हामी हुन्छ। यो यसरी बुझ्न आवश्यक छ। यदि हामीले यो कुराभन्दा बाहेक एकतर्फी मात्रै हामी बुझ्यौँ भने हामी यसलाई गलत बुझ्छौँ है त, गलत तरिकाले हामी सुन्न थाल्छौँ है, गलत तरिकाले सुन्न थाल्छौँ। र परमेश्वरले भन्नुहुन्छ कि हामीलाई जस्तो कि सर्वाङ्ग सुन्दरी कि सर्वाङ्ग सुन्दरी छ कि सुलेमानले आफ्नो सुलेमाइटलाई भन्छन् र सँगै परमेश्वरले पनि हामीलाई भन्नुहुन्छ कि हामी भन्नुहुन्छ, किनकि हामी मण्डलीहरू चाहिँ कि विश्वासीहरू चाहिँ परमेश्वरको रगत, येशू ख्रीष्टको रगतले हामी किनिएका छौँ, उहाँको रगतले धोइएका छौँ हामीहरू, हाम्रो पाप उहाँको रगतले चाहिँ पखालिएको छ, हामी पवित्र भएका छौँ र सँगै हामी चाहिँ अब ख्रीष्ट येशूमा छौँ कि हामी ख्रीष्टसँग छौँ कि हामी ख्रीष्टसँग छौँ। यो चाहिँ हाम्रो परिचय हो। र हामी मण्डली चाहिँ हामी येशू ख्रीष्टको दुलहीहरू हौँ कि जब हामी एफिसीको पुस्तक, प्रकाशको पुस्तकलाई हामी अध्ययन गर्छौँ, सुन्छौँ भने त्यहाँनिर भनेको छ कि येशू ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ, हामी चाहिँ दुलहीहरू हौँ कि हामी संसारमा दुलहा दुलही देख्छौँ, तर येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ कि र हामी चाहिँ दुलहीहरू, उहाँको दुलहीहरू र हामी उहाँप्रति समर्पित हुन्छ कि उहाँप्रति समर्पित हुन्छ हामी। जस्तो कि ख्रीष्ट येशूमा चाहिँ पुरुष र स्त्री हुँदैन कि हामी संसारमा पुरुष र स्त्री हुन्छ, तर ख्रीष्टमा पुरुष र स्त्री हुँदैन, तर उहाँ दुलहा हुनुहुन्छ र दुलही उहाँ चाहिँ हामी नयाँ नाम दिएको छ कि हामीलाई नयाँ नाम दिएको छ कि जब हामी बाइबलमा हेर्छौँ भने हामीसँग चाहिँ नयाँ परिचय छ, नयाँ नाम छ हामीसँग र त्यही नामले हामीलाई बोलाउनुहुन्छ कि त्यही नामले बोलाउनुहुन्छ कि जब हामी परमेश्वरको अगाडि हुन्छौँ भने कि हाम्रो नामले चिन्दैन, हाम्रो यहाँ संसारमा भएको नामले चिनिँदैनौँ, तर उहाँले जुन नाम हामीलाई दिनुभएको छ कि येशू ख्रीष्टले जुन नाम दिनुभएको छ हामीलाई, त्यो नामले हामी चिनिन्छौँ। हामी चाहिँ उहाँका दुलहीहरू हौँ, हामी चाहिँ उहाँको प्रियहरू हौँ कि हामी उहाँको परमेश्वरको सुन्दरीहरू हौँ कि हामी सुन्दरता छौँ र सँगै हामी पुजारीहरू हौँ कि राजकीय गिरीहरू हौँ। यो नामले चाहिँ परमेश्वरले जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वर अगाडि हुन्छौँ भने परमेश्वर हेर्नुहुन्छ भने हामीलाई यो नामले हेर्नुहुन्छ कि यो नामले चाहिँ हामीलाई बोलाउनुहुन्छ। र जब हामी एकअर्कामा छौँ हाम्रो नामले बोलाइन्छौँ हामीहरू कि हामीले नामले बोलाइन्छ, तर परमेश्वरले चाहिँ हामीलाई नयाँ नामले बोलाउनुहुन्छ कि नयाँ नामले हामीलाई चिन्नुहुन्छ र नयाँ नाम चाहिँ दिनुभएको छ हाम्रो लागि। र सँगै अनि हामी जब परमेश्वरले चाहिँ नयाँ नाममा हेर्नुहुन्छ हामीलाई जहिले पनि कि हामीलाई पुरानो कस्तो छमा हामी पुरानो तरिकाले कुन तरिकाले जिएको छौँ त्यसरी हेर्नु हुँदैन। तर परमेश्वरले हामीलाई नयाँ नाम दिनुभएको छ र त्यही नयाँ नाममा चाहिँ हामीलाई जहिले पनि परमेश्वरले हेर्नुहुन्छ। जब हामी परमेश्वरले त्यो सुन्दर देख्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि जब मेरो प्रिय चाहिँ तिमी सर्वाङ्ग सुन्दरी छौ कि हामी सुन्दर छौँ कि येशू ख्रीष्टमा, किनकि हामी ख्रीष्ट येशूलाई विश्वास गरेको क्षण नै, येशू ख्रीष्टलाई विश्वास गरेको क्षण त्यही समय चाहिँ हामी धर्मी हुन्छौँ कि हामी पवित्र भएका छौँ हामीहरू। र सँगै यो चाहिँ पदीय पवित्रीकरण भन्छौँ हामी कि तीन प्रकारको पवित्रीकरणको विषयमा हेर्छौँ र सँगै हामी पदीय पवित्रीकरण जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही नै क्षण चाहिँ हामी येशू ख्रीष्टको सामु हुन्छौँ कि पवित्र हुन्छौँ हामी पूर्ण रूपमा कि सिद्ध रूपमा एकचोटि है कि सदाको लागि हामी धर्मी भइसकेको हुन्छ कि पवित्र भइसकेको हुन्छ। यो चाहिँ हाम्रो पदीय पवित्रीकरण हो कि पदीय पवित्रीकरण हो। र यसैमा चाहिँ परमेश्वरले भन्नुहुन्छ कि अब तिमी सुन्दरी छौ कि तर तिमीमा कुनै पनि कलङ्क छैन कि तिमीमा कुनै पनि दाग छैन परमेश्वरले भन्नुहुन्छ कि। र प्रिय भन्नुहुन्छ हामीलाई कि यसमा चाहिँ अब प्रिय भन्नुहुन्छ परमेश्वर कि दुलही भन्नुहुन्छ हामीलाई कि र सर्वाङ्ग सुन्दरी छौ तिमीमा कि जब सर्वाङ्ग सुन्दरी छ। एक समय हामी पापमा थियौँ कि हामी कलङ्कित थियौँ हामी, तर जब परमेश्वरको येशू ख्रीष्टको रगतले हामीलाई पखालेको कारणले चाहिँ हामीलाई चाहिँ अब पवित्र व्यक्ति भन्नुहुन्छ कि दुलही भन्नुहुन्छ भनेर सर्वाङ्ग सुन्दरी भन्नुहुन्छ कि। हामी संसारमा चाहिँ आफूलाई मन परेको व्यक्तिलाई मात्र सर्वाङ्ग सुन्दरी भन्छौँ कि राम्रो भन्छौँ, तर परमेश्वरले चाहिँ भन्नुहुन्छ कि जब पापले येशू ख्रीष्टमाथि विश्वास गरेको व्यक्तिलाई चाहिँ तिमी चाहिँ सर्वाङ्ग सुन्दरी छौ कि किनकि ऊ पदीय रूपमै ऊ के भइसकेको छ, सिद्ध भइसकेको छ कि। त्यही कुरामा चाहिँ येशू ख्रीष्टले हेर्नुहुन्छ र तिमी चाहिँ सुन्दर छौ कि तिमीमा कुनै पनि दाग छैन, कुनै कहीँ कलङ्क छैन कि। जब हामी दैनिक रूपमा जिउँछौँ कि दैनिक जीवनमा जिउँछौँ भने हामी प्रगतिशील पवित्रीकरण भन्छ कि हामी दिन प्रतिदिन पवित्रीकरणतिर लम्किन्छ कि। जस्तो कि पवित्रीकरण प्रगति पवित्रीकरण भनेको चाहिँ जस्तो कि जुन कुरा म हिजो गर्थेँ त्यसलाई चाहिँ म परमेश्वरको अगाडि जान्छु कि परमेश्वरको सामु गएको कारण चाहिँ परमेश्वरको नजिक भएको कारण चाहिँ त्यो कुरालाई चाहिँ म छोड्दै जान्छु कि त्यसलाई म दिन प्रतिदिन म पवित्र हुँदै जान्छु कि दिन प्रतिदिन चाहिँ म येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिँदै जान्छु। र परमेश्वरले देख्नुहुन्छ कि हामीलाई जब प्रगतिशील रूपमा नि पवित्र देख्नुहुन्छ कि प्रगतिशीलमा नि पवित्र देख्नुहुन्छ। जब एफिसी 5:18 पदमा हामी हेर्छौँ भने यहाँ भनिएको छ कि तिमीहरू दाखमद्यले नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हो कि पवित्र आत्माले भरियो हो कि पवित्र आत्माको सँगसँगै हिँड कि। जब दाखमद्यले मात्यो भने चाहिँ मान्छे के हुन्छ, ऊ अब प्रगतिशील पवित्रीकरणमा ढल्दैन कि, किनकि उसले येशू ख्रीष्टको नाम बदनाम गर्छ कि उसले नयाँ परिचयको बदनाम गर्छ, येशू ख्रीष्टको दुलहीहरूको बदनाम गरेको हुन्छ र येशू ख्रीष्टले चाहिँ त्यहाँनिर गलत कुराहरू देख्नुहुन्छ। तर जब पवित्र आत्माले भरिन्छ भने त्यो व्यक्ति कि पवित्र आत्माले जब हामी भरिन्छौँ भने, जब म पवित्र आत्माले भरिन्छु भने म ख्रीष्टसँग हिँड्छु कि जस्तै ख्रीष्टले जे भन्नुहुन्छ म त्यो कुरालाई पालन गर्न सक्छु। जब म आत्माले भरिएको चाहन्छु भने होइन, परमेश्वरले यो चाहिँ जब हामी आत्माले भरिन्छौँ कि यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ कि एउटा विश्वासीहरू, एउटा पास्टरहरू, एउटा शिक्षकहरू, एउटा मिसनरीहरू चाहिँ जहिले पनि परमेश्वरले चाहनुहुन्छ कि पवित्र आत्माले भरियोस् क्या, किनकि उसँग परमेश्वरको वचन छ, प्रचार गरेको वचन छ, बाइबल छ, अनि सुनेको वचन हुन्छ उनको हृदयमा र सँगै उसको हृदयमा के हुन्छ, पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्माले चाहिँ के हुन्छ, सक्रिय हुनुहुन्छ कि। र सँगै त्यो व्यक्ति जब पवित्र जीवन जिउँदछ कि पवित्र जीवन, परमेश्वरको पवित्रताको जीवन जिउँदछ कि परमेश्वरको धर्मीकरणको जीवन जिउँदछ कि ऊ अनि अनुग्रहको जीवन चाहिँ उसले जिरहेको हुन्छ कि अनुग्रहसँगै अनुग्रहमा हिँड्दछ कि अनुग्रहमा ऊ खडा हुँदछ कि दिन प्रतिदिन उसको जीवन चाहिँ कि सँगै क्षमापनको जीवन जिउँदछ कि क्षमापनको जीवन, येशू ख्रीष्टको क्षमापन लिँदछ कि र सँगै प्रेमको जीवन जिउँदछ कि। भन्नु मतलब जस्तो कि पवित्र आत्माको फल चाहिँ के हो, प्रेम हो कि प्रेम हो कि। र त्यो प्रेमको जब परमेश्वरलाई प्रेम गर्छ अनि जब उसले अनि एकअर्कालाई प्रेम गर्छ कि बाइबललाई प्रेम गर्छ, वचनलाई चाहिँ उसले प्रेम गरेको हामी पाउन सक्छौँ। यो प्रेममा चाहिँ जिउँदछ कि सँगै उसको जीवनमा चाहिँ अब आनन्द हुँदछ कि किनकि ऊ चाहिँ पवित्र आत्मासँग हिँडेको कारण हो कि उसको जीवनमा ऊ पवित्र आत्मासँग डोरिएको कारण कि पवित्र आत्मालाई सक्रिय बनाएको कारण चाहिँ के हुँदछ, ऊ आनन्दित हुँदछ कि आनन्दित हुन्छ उसको जीवन चाहिँ कि। र सँगै पवित्र आत्मालाई चाहिँ सक्रिय बनाउँदछ कि सक्रिय बनाउँदछ भन्दा त पवित्र आत्माको पाइला चाल्दछ उसले कि पवित्र आत्माको पाइला चाल्दछ भन्दा मतलब कसरी चाल्दछ भन्दाखेरि पवित्र आत्माले जुन ठाउँमा टेक भन्छ कि त्यही ठाउँमा टेक्दछ कि। किनकि जब हामीमा परमेश्वरको वचन हुन्छ कि परमेश्वरको वचन हुन्छ हृदयमा कि सँगै पवित्र आत्मा पनि हामीभित्र हुनुहुन्छ र त्यही आत्मालाई म कार्य गर्न दिँदछु कि, कार्य गर्न दिँदछु कि मेरो इच्छाले म हिँड्दिनँ कि, हामी हाम्रो इच्छाले हिँड्दैनौँ, तर परमेश्वरको इच्छाले हामी हिँड्दछौँ। र जब म होइन आत्मालाई कार्य गर्न दिन छोड्छु कि, पवित्र आत्मालाई म कार्य गर्न दिन छोड्छु भने जब म अब पाप गर्न थाल्दछु कि, जस्तो कि परमेश्वरदेखि चाहिँ म टाढा हुँदछु कि, परमेश्वरको नजिकदेखि, परमेश्वरको मानिसहरूदेखि म अलग हुँदछु कि, अन्त हुँदछु र म पापमय जीवन जिउन थाल्दछु कि, जहाँ चाहिँ अब म के गर्न थाल्छु, म चिन्तित हुन थाल्छु कि, ममा डर आउन थाल्दछ कि। जहिले पनि पापले चाहिँ चिन्ता ल्याउँदछ र पापले चाहिँ डर उत्पादन गर्दछ अनि पापले चाहिँ जहिले पनि निराशापन उत्पन्न गर्दछ कि, जहाँ चाहिँ यसले चाहिँ आनन्दलाई छिनेर लान्छ कि, परमेश्वरले जुन पवित्र आत्माको आनन्द दिनुभएको छ त्यो आनन्दलाई चाहिँ छिन्दछ कि, र उसले चाहिँ प्रेमलाई महसुस गर्दैन कि, परमेश्वरबाटको प्रेमलाई उसले के गर्दैन, प्रेम गरिएको थाहा पाउँदैन उसले कि, प्रेम गरेको थाहा पाउँदैन। जब यो चाहिँ पवित्र आत्मा भन्दा अलग हो कि, पवित्र आत्मासँग नहिँडेको कारणले हो कि, उसले गलत छनौट गरेको कारण। तर जब पवित्र आत्मासँग हिँड्छ कि एउटा विश्वासी हामी दैनिक प्रगतिशील रूपमा के अलग पारिएको हुन्छौँ कि, जे म हिजो गर्थेँ कि त्यो म आज गर्दिनँ कि, त्यो म आज गर्दिनँ कि, जस्तो कि मेरो दृष्टिकोण फरक हुँदछ कि, येशू ख्रीष्टको दृष्टिकोणले म हेर्न थाल्दछु कि, येशू ख्रीष्टले कुन दृष्टिकोणले हेर्नुहुन्छ कि हामीहरूलाई कि, हामीलाई हेर्नुहुन्छ कि नयाँ मानिसमा हेर्नुहुन्छ परमेश्वरले कि, नयाँ सृष्टिमा हेर्नुहुन्छ। किनकि दोस्रो कोरिन्थी 5:17 चाहिँ तिमीहरू नयाँ सृष्टिहरू हौ र त्यो नयाँ सृष्टिमा परमेश्वरले हेर्नुहुन्छ। र सँगै हाम्रो दृष्टिकोण हो कि हिजो कुन थियो तरिकाको थियो, तर आज हाम्रो नयाँ सृष्टिको दृष्टिकोण छ कि, येशू ख्रीष्टको दृष्टिकोण छ कि, हामी हाम्रो व्यवहार है कि हिजो कस्तो थियो हो कि त्यसलाई हामी छोडिदिन्छौँ र आज हामी अर्को व्यवहारमा हुन्छौँ कि नयाँ व्यवहारमा हुन्छौँ हामीहरू कि येशू ख्रीष्टबाटको व्यवहारमा हुन्छ। येशू ख्रीष्टले कस्तो व्यवहार गर्नुहुन्छ कि उहाँले जहिले पनि हामीलाई मित्रताको व्यवहार गर्नुहुन्छ कि उहाँको सन्तानको व्यवहार गर्नुहुन्छ, आफ्नो छोराछोरीको व्यवहार गर्नुहुन्छ परमेश्वरले, सँगै उहाँको दुलहीको व्यवहार गर्नुहुन्छ हामीहरूलाई चाहिँ कि। र हामी पनि नयाँ मानिसको व्यवहार गर्छौँ कि हामीहरूले येशू ख्रीष्टको व्यवहार गर्दछौँ कि हाम्रो बोलीहरू हामी फरक हुँदछ कि यसलाई चाहिँ हामी प्रगतिशील भन्छौँ कि पवित्रीकरण कि हाम्रो बोली हामी हिजो जुन बोली गर्छौँ, हिजो अस्ति हामी जुन बोली गर्थ्यौँ बोल्थ्यौँ त्यो म बोल्दिनँ है कि, तर हामी येशू ख्रीष्टको वचन बोल्छौँ कि येशू ख्रीष्टबाटको सन्देशलाई हामी बोल्दछौँ कि। र हामी हिजो जे सुन्थ्यौँ कि त्यो आज म सुन्दिनँ कि, हामी गलत कुराहरू सुन्थ्यौँ होला कि गलत कुराहरूमा, अनि त्यसपछि तर म आज परमेश्वरको वचनलाई सुन्छु कि परमेश्वरको मानिसलाई सुन्छु म कि हामी हाम्रो पास्टरलाई सुन्छौँ कि परमेश्वरबाटको पास्टरलाई सुन्छौँ हामी। त्यसपछि हामी पवित्र आत्माको आवाजलाई सुन्छौँ, हामीलाई पवित्र आत्मा बोल्नुहुन्छ, हामी लिखित वचनलाई हामी सुन्दछौँ कि। र सँगै हामी खानेकुराहरू हामी जे खान्थ्यौँ हिजो कि तर म आज खाँदिनँ, किनकि हामी नयाँ भएका छौँ कि हामी प्रगति पवित्रीकरणमा छौँ र म आज खाँदिनँ तर म परमेश्वरको वचनलाई खान्छु कि परमेश्वरको सोचलाई म खाँदछु कि। र म जे हिजो गर्थेँ म त्यो आज गर्दिनँ कि म सुसमाचार प्रचार गर्छु कि यो कुराहरू हुन्छ कि। र जब परमेश्वर यो कार्य गरेको देख्नुहुन्छ कि तब चाहिँ हामीलाई के गर्नु सुन्दर देख्नुहुन्छ कि हामी सुन्दरतातर्फ लम्केको हुन्छौँ कि सुन्दरता हामीलाई देख्नुहुन्छ परमेश्वरले कि। र सर्वाङ्ग सुन्दरी भन्नुहुन्छ परमेश्वरले कि सर्वाङ्ग सुन्दरी भन्नुहुन्छ जहाँ चाहिँ कुनै कलङ्क छैन कि कुनै कलङ्क छैन र तिमी प्रिय भन्नुहुन्छ। जब म दैनिक जीवनमा जिउँदै गर्दा म मेरो बिरामी अवस्थामा हुन्छु, मेरो दुःख अवस्थामा हुन्छु, म यस्तो गर्ने परिचित हुन्छु कि र परमेश्वरलाई भन्दा म अरू कुरा गर्न थाल्दछु कि गनगन हुन्छ जहाँ चाहिँ आउँदछ यो हाम्रो दैनिक जीवनमा कि हामी दुःखमा हुँदा, बिमारमा हुँदाखेरि, घटी कमीमा हुँदाखेरि। तर यो समयमा म परमेश्वरलाई छनौट गर्छु भने कि परमेश्वरलाई नै चुन्छु भने अनि म पाप गर्नदेखि अलग हुँदछु कि पाप गर्नदेखि अलग हुँदछु। जस्तो कि गनगन ममा आउँदैन कि ममा परमेश्वरमा म समर्पित हुन्छु, म परमेश्वरलाई छनौट गर्छु र परमेश्वरले चाहिँ भन्नुहुन्छ कि सुन्दर छौ तिमी हो कि तिमीले यो कुरालाई चाहिँ छनौट गरेका छौ। र जब हामी अयुबलाई हेर्छौँ भने अयुब के गर्छन्, अयुबको हामी दुःख कष्ट भएर जान्छन्। अयुब जहिले पनि जब कि 3 अध्यायदेखि हामी उता हेर्छौँ भने पुरै दुःखै दुःखमा जान्छन् अयुब। अनि त्यसपछि परमेश्वरलाई उनले सराप्दैनन् कि उनी परमेश्वरमा समर्पित हुन्छन् कि परमेश्वरलाई नै पहिलो प्राथमिकता दिन्छन् अयुबले। र अयुबको अन्तिम अध्यायमा हामी हेर्छौँ कि 41-42 अध्यायमा हामी हेर्छौँ भने परमेश्वरले भन्नुहुन्छ कि मेरो दास अयुब भनेर भन्नुहुन्छ कि परमेश्वरले, जहाँ चाहिँ मेरो दास अयुबलाई हेर कि मेरो दास अयुबलाई हेर भनेर कि चारचोटि पाँचचोटिसम्म चाहिँ परमेश्वरले अयुबको प्रशंसा गर्नुहुन्छ कि त्यहाँ अरू मानिसहरू छन् र अरू मानिसहरूलाई देखाउनुहुन्छ कि मेरो दास अयुबलाई हेर कि जसले चाहिँ मेरो भय मानेको छ कि मलाई हेरेको छ। र हामी पनि हो कि हामी अयुबले जस्तै हो कि जब हाम्रो दुःख कष्टमा हुन्छ कि हामी परमेश्वरलाई हेर्छौँ कि हामी परमेश्वरलाई छनौट गर्दछौँ कि र सँगै म परमेश्वरसँगको सङ्गतिमा जान्छु कि जब परमेश्वरले हामीलाई उहाँको सङ्गतिको निम्ति बनाउनुहुन्छ र त्यही सङ्गतिमा म परमेश्वरसँग जोडिँदछु कि र सँगै म बाइबल अध्ययनमा जाँदछु भने कि जब म बाइबल पढ्छु भने अनि जब म प्रार्थनाको जीवन जिउँछु कि जब म एकअर्कालाई उत्साह दिने जीवन जिउँछु परमेश्वरको वचनमा, जब म सुसमाचारको जीवन जिउँछु, यी कुराले चाहिँ परमेश्वरको नजिक लाँदछ कि मलाई आज चाहिँ धेरै परमेश्वरको नजिक लाँदछ हामीलाई। र अझ धेरै हामी यसबाट चाहिँ पवित्रीकरण पवित्र हुँदै जान्छौँ कि परमेश्वरले हामीलाई पवित्र बनाउनुहुन्छ र परमेश्वरले भन्नुहुन्छ कि तिमी चाहिँ सुन्दर छौ कि तिमीमा चाहिँ कुल कलङ्क छैन कि यसले चाहिँ मलाई पवित्र बनाउँदछ कि परमेश्वरको दुलहीलाई चित्रित गर्दछ कि परमेश्वरको दुलहीलाई अझ सुन्दर बनाउँदछ यसले चाहिँ कि। र जसरी यहाँनिर श्रेष्ठ गीतको पुस्तकमा 4 अध्यायमा सोलोमनले कि सुलेमाइटलाई को बयान गर्छन्, सुन्दरताको बयान गर्छन्, त्यसै गरी नै परमेश्वरले हाम्रो बयान गर्नुहुन्छ कि हाम्रो चाहिँ के जस्तो कि बयान गर्नुहुन्छ कि हामीलाई तिमी चाहिँ सुन्दर छौ कि जुन कुरा चाहिँ तिमी परमेश्वरको वचनको नजिकमा गयो, तिमी प्रार्थनाको नजिकमा गयौ तिमी हो कि यसले चाहिँ तिमीलाई चाहिँ सुन्दर बनाउँदछ कि किनकि यसले चाहिँ मलाई जुन कुरा म गर्छु हो कि जुन कुरा जस्तो कि पापदेखि चाहिँ यसले टाढा राख्दछ कि पापदेखि चाहिँ परमेश्वरको वचनले हामीलाई अलग बनाउँदछ कि हामी परमेश्वरको नजिकमा जान्छौँ र यसले चाहिँ सुन्दर बनाउँदछ कि। र जहिले पनि हामीलाई परमेश्वर जब हामी यो गर्छौँ भने कि परमेश्वरको नजिक जान्छौँ भने परमेश्वरले चाहिँ हामीलाई चाहिँ बयान गर्नुहुन्छ र परमेश्वरले हामीलाई प्रिय भन्नुहुन्छ कि सर्वाङ्ग सुन्दरी र तिमीमा कुनै पनि कलङ्क छैन भनेर भन्नुहुन्छ। आमेन। हुन्छ, हामी यति राख्नेछौँ। हामी पास्टर रोशनबाट हामी सुन्नेछौँ, हामी उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। स्वागत छ फेरि पनि तपाईँहरूलाई र वचनको निम्ति धन्यवाद हाम्रो पास्टर प्रवेशलाई र प्रभुले आशिष दिनुभएको छ। तपाईँहरू आरामै हुनुहुन्छ? ओके, सन्चै हुनुहुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। र एउटा थोरै कुरा हेरौँ है त, त्यसपछि आजको वचनमा हामी जानेछौँ। हामीले सुन्यौँ होइन पास्टर प्रवेशबाट, अनि पवित्रीकरण भनेको के हो त होइन भन्ने विषयमा र उहाँले अत्यन्तै असल तरिकाले बताउनु भयो। पहिलो चाहिँ हामी पदीय रूपमा पवित्र भएका छौँ होइन, त्यसलाई हामीले बुझ्न जरुरी छ होइन, त्यही भएर म दोहोऱ्याउँदैछु। पहिलो कुरा चाहिँ हामी पदीय रूपले पवित्रीकरण, त्यो भनेको जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही क्षण, त्यही दिन होइन, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यही दिनदेखि नै हामी पूर्ण रूपले पवित्र भएका छौँ। जस्तो पवित्र येशू ख्रीष्ट हुनुहुन्छ त्यस्तै पवित्र हामी पनि भएका छौँ पदीय रूपमा। होइन, परमेश्वरले हामीलाई हेर्नुहुन्छ भने के देख्नुहुन्छ होइन, पवित्र देख्नुहुन्छ होइन। जसरी भनौँ न, त्यसलाई कसरी उदाहरण दिने होइन, जस्तो तपाईँ चाहिँ अहिले डक्टर पढ्दै हुनुहुन्छ अरे होइन, तर परमेश्वरले चाहिँ अगाडि नै तपाईँलाई डक्टरको के लगाइदिनु भयो, ब्याच लगाइदिनु भयो होइन, अनि त्यस्तै भन्नु खोजेको। तर तपाईँ अहिले सिक्दै हुनुहुन्छ डक्टर होइन, कसरी काट्ने होइन, कसरी शल्यक्रिया गर्ने भनेर होइन, शरीरलाई कसरी होइन भित्र खोलखाल गरेर मिलाएर होइन फेरि बन्द गरेपछि फेरि मान्छे त्यस्तै जिउँदै हुन्छ होइन, शल्यक्रिया भनेको त्यही हो नि त होइन। अनि त्यस्तै त्यो एउटा साधारण उदाहरण, त्यो चाहिँ हाम्रो पदीय पवित्रीकरण हो। त्यसपछि अर्को चाहिँ छ प्रगतिशील पवित्रीकरण होइन। प्रगतिशील पवित्रीकरण भनेको चाहिँ के हो त, तपाईँ सिक्दै हुनुहुन्छ, तपाईँ शरीरलाई चिर्न सिक्दै हुनुहुन्छ, त्यसपछि त्यसलाई सिलाउने होइन, कसरी त्यो अङ्गहरूलाई नबिगारिकन होइन, किडनी कसरी फेर्ने होइन, कता हुन्छ किडनी होइन, कहाँ हुन्छ होइन, त्यसलाई कसरी खोल्ने, त्यसरी किडनीलाई कसरी रिप्लेस गर्ने होइन, एउटा किडनी झिकेर अर्को किडनी कसरी हाल्ने होइन, अनि त्यो चाहिँ तपाईँ सिक्दै हुनुहुन्छ। त्यो चाहिँ प्रगतिशील पवित्रीकरण हो है। अनि त्यसपछि अर्को एउटा पवित्रीकरणको विषयमा बाइबलले बताउँछ, त्यसलाई चाहिँ हामी महिमितकरण भनेर भन्दछौँ, जुन चाहिँ हामी स्वर्गमा पुगेपछि हुनेछौँ। हामी जस्तो हामीलाई भनिएको थियो, जस्तो पवित्र छौ भनेर हामीलाई भनिएको थियो, त्यस्तै पवित्र हामी आफैलाई देख्नेछौँ। अहिले हामीलाई आफूलाई हेर्दाखेरि हामी सुन्दर देख्छौँ होइन। जस्तो एउटा पद म तपाईँलाई पढिदिन्छु, एफसी 4 को 28मा जसले चोर्दथ्यो अबदेखि उसो त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। जस्तो हामी विश्वासी हुनुभन्दा पहिले हामी चोर थियौँ होइन, अब अहिले हामी के गर्छौँ? अहिले हामी चोर्दैनौँ है। बाइबलले त्यही हामीलाई सिकाउँछ, यदि हामी पहिला चोर थियौँ भने अहिले हामी चोर्दैनौँ है। अब तर कति मानिसहरूले चाहिँ पहिला नचोर्ने मान्छेहरू पनि विश्वासी भएपछि चाहिँ अत्यन्तै राम्रोसँग चोरी गर्न सिकेको हुन्छन् होइन, अझ लिगल्ली होइन, परमेश्वरले क्षमा गर्नुहुन्छ भनेर होइन, अझ चोर्छन् उनीहरूले होइन, कस्तो कस्तो ठाउँमा गएर चोर्छन् होइन, कस्तो कस्तो होइन अनौठो अनौठो चोरहरू हामीले देखेका छौँ होइन, जसले चोर्दछन् होइन। तर बाइबलले के भन्छ? नचोर होइन, चोरी गर्नु हुँदैन होइन, लामो हात नगर्नु होइन, तर परमेश्वरप्रति इमान्दार भएर होइन आफ्नो हातले मेहनत गर्नु होइन, पसिना बगाउनु बरु होइन, अनि त्यसबाट कमाएकोले आफूलाई पुगोस् अनि त्यस अरूलाई दिन पनि केही होस्। जस्तो येशू ख्रीष्टले भन्नुहुन्छ होइन, यी चोर्दै गरेका मानिसहरूलाई पनि येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमी के छौ रे प्रवेश सर्वाङ्ग सुन्दरी छौ होइन। त्यो चाहिँ पद हो होइन। अब चोर्दै गरेको मान्छेलाई, पिउँदै गरेको मान्छेलाई होइन, त्यसपछि के गरेको, झुट बोल्दै गरेको मान्छेलाई होइन, अर्कालाई ठग्दै गरेको मान्छेलाई होइन, अलिअलि फटाइ गर्दै गरेको मान्छेलाई कसरी हामी सुन्दरी छौ भनेर भन्ने होइन। चोरलाई त हामी सुन्दर छौ भनौँ भने के गर्ला चोरले होइन, अझ खुसी हुँदै गएर फेरि अर्को ठाउँमा नि चोरी गर्ला होइन। अनि पिउँदै गरेको मान्छेलाई ओहो सर्वाङ्ग सुन्दरी तिमी भनेर भन्दै भने मलाई सुन्दरी भनेको अर्को बोतल पनि ल्याऊ भन्छ होला होइन। अनि भनेपछि तर के हो भन्न खोजेको, हामी व्यवहारिक रूपमा चाहिँ हामी पापहरूलाई छोड्दैछौँ, हामी पापलाई कम गर्दैछौँ। हामी अझ पनि चोर्छौँ होला, अझै पनि हामी केही न केही खराबी गर्छौँ होला, अझै पनि हामी रिसाउँछौँ, अझै पनि हामी झुट बोल्छौँ, अझै पनि हामी होइन ठगी गर्छौँ होइन, अझै पनि हामीसँग पापी स्वभाव छ, तर हामी कम गर्छौँ यसलाई होइन। यसको मतलब यो होइन कि हामी पापी छौँ भन्दै आफ्नो पापमय स्वभावलाई पूर्ण रूपमा त्यसको भनौँ न त्यसको पूर्ण रूपमा त्यसलाई प्रस्तुत गर्नुपर्छ भन्ने छैन होइन। अनि तर यसलाई हामी नियन्त्रण गर्छौँ पवित्र आत्माको सामर्थ्यमा। हामी पाप गर्नु चाहिँ छनौट हो त्यो चाहिँ होइन। ओहो पापी स्वभाव छ, पाप गरिहाल, पाप निस्किहाल्छ नि होइन। हामी आफ्नो निर्णय बिना चाहिँ पाप गर्न सक्दैन होइन। हामी पाप गर्नु भनेको एउटा निर्णय हो होइन। हरेक मानिसले आफ्नो निर्णयले गरेको हुन्छ जतिखेर उसले पाप गर्छ होइन। हामीसँग पाप गर्न नसक्ने, पाप नगर्ने छनौट पनि छ होइन। त्यही भएर हामी पाप नगर्ने छनौट गर्न सक्छौँ होइन। अनि कतै न कतै हामी गरिहाल्छौँ होला होइन, त्यो होइन कतिपल्ट हामी आफैलाई नियन्त्रण गर्न सक्दैनौँ होइन, त्यो निर्णय भइहाल्छ। तर पनि हामी पाप कम कम गर्दै जान्छौँ अनि येशू ख्रीष्टको वचनले हामीलाई धोइ पखाल्छ। हामी निरन्तर प्रगतिशील पवित्रीकरणमा अगाडि बढ्छौँ। यसरी हामी क्रिस्चियन जीवन जिउँछौँ। अनि एक दिन हामी आफैलाई देख्नेछौँ होइन। हामी स्वर्गमा गएर हामी ऐनामा हेर्नेछौँ अनि हामी आफैलाई देख्नेछौँ कि हामी कस्तो छौँ भनेर होइन। अहिले चाहिँ येशू ख्रीष्टले अलिकति झलक मात्र देखाइदिनु भएको छ होइन, तिमीहरू कस्तो हुनेछौ भनेर होइन। हामी पवित्र हुनेछौँ, जस्तो येशू ख्रीष्ट हुनुहुन्छ त्यस्तै हामी पवित्र हुनेछौँ। वाह होइन, त्यतिखेर कस्तो महसुस हुन्छ होला होइन, मिठो महसुस हुन्छ होला होइन, फिल्स गुड होइन, अलिकति राम्रो महसुस, धेरै राम्रो महसुस हुन्छ, धेरै राम्रो महसुस हुन्छ मलाई लाग्छ होइन। जब हामी स्वर्गमा हुन्छौँ अनि आफैलाई देख्छौँ होइन। अनि हामी यस्तै सेतो होइन, यस्तो सेतो त होइन, तर सेतो वस्त्र पहिरेका हुनेछौँ हामी होइन। हामी यहाँ पापको दाग, कालोपना हुने छैन, त्यो चाउरीपना होइन, त्यो जिद्दी दागहरू हुने छैनन्, पापको एउटा सहभागिता पनि हामीसँग हुने छैन। पूर्ण रूपले पवित्र हुनेछौँ, त्यसलाई हामी महिमित गर्न भन्छौँ। त्यही भएर सुरुमा हामी पवित्र गरिएका छौँ, त्यसलाई हामी जस्टिफिकेसन पनि भन्छौँ, त्यो भनेको धर्मी ठहरिनु होइन। त्यही दिन हामी पवित्र भएका छौँ। त्यसपछि प्रगतिशील पवित्रीकरण, त्यसपछि महिमितकरण, अनि तीनवटा चरणमा हामी छौँ होइन। अहिले चाहिँ हामी स्वर्ग नपुगुन्जेल हामी दिन प्रतिदिन पवित्रताको बाटोमा हिँड्दैछौँ होइन। सो यो वचन पनि मिठो थियो, त्यही भएर म यसलाई जोड दिँदैछु, बुझ्नुहोस् है। मैले किन पास्टर प्रवेशले भनेको कुरालाई दोहोऱ्याउँदैछु भन्दाखेरि त्यो महत्त्वपूर्ण थियो अनि त्यो हामीले जान्नु जरुरी छ है। अनि हामीले यो कुरा बुझेका छौँ। हुन्छ, अब आजको सन्देशमा हामी जाउँ। तपाईँहरूले मसँगै मत्ती 16लाई हेर्न सक्नुहुन्छ। मत्ती 16को 24देखि म पढ्नेछु र आजको वचनलाई शीर्षक दिनुपर्ने हो भने म यसरी भन्छु, के ख्रीष्ट नै पर्याप्त हुनुहुन्न र होइन भन्ने विषयमा वचन सुन्नेछौँ। वाह होइन, जस्तो हामीले एकअर्कालाई सोध्यौँ होइन, सोध्नुहोस् न होइन एकअर्कालाई होइन, के ख्रीष्ट नै पर्याप्त हुनुहुन्न र भनेर होइन।
कि अरू केही चाहिन्छ हामीलाई, होइन? येशू ख्रीष्ट माथि थपेर अरू केही चाहिन्छ, होइन? चाहिन्छ कि चाहिँदैन अब आज थाहा पाउँछौँ हामी, होइन? सो केही मिठो कुरा हामी आज सुन्नेछौँ। मत्ती 16:24। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। है, यसबाट पनि के मिठो कुरा पाइन्छ र? अवश्य मिठो कुरा पाइन्छ। ओके, तपाईँ येशू ख्रीष्टलाई पछ्याइराख्नुहोस्, तपाईँले तपाईँको जीवन मिठो पाउनुहुन्छ तपाईँले, होइन? तर हामी उहाँलाई पछ्याइराखौँ, होइन? अनि येशू ख्रीष्टले के भन्नुहुन्छ? तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, वाह, चेलाहरूलाई के भन्नुभयो? कोही मेरो पछि आउन चाहन्छ भने, होइन? चेला भनेको त्यो व्यक्ति हो जो येशू ख्रीष्टको पछि लागेको छ। बुझ्नुहोस् है, चेला भनेको को हो? जो येशू ख्रीष्टको पछि लागेको छ, होइन? येशू ख्रीष्टको पछि पछि हिँड्दैछ, त्यही हो चेला, होइन? कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। के म येशू ख्रीष्टलाई पछ्याउन चाहन्छु? त्यसो भए मेरो लागि एउटा टास्क छ, एउटा काम छ जुन मैले गर्नुपर्छ, होइन? त्यो भनेको के हो भन्दाखेरि मैले आफैलाई इन्कार गर्नु पर्यो, त्यसपछि आफ्नो क्रुस उठाउनु पर्यो, त्यसपछि उहाँको पछि लाग्नु पर्यो, होइन? अनि यदि म येशू ख्रीष्टलाई पछ्याउन चाहन्छु भने मैले यो कुरा चाहिँ गर्नु पर्यो। जस्तो आफैलाई इन्कार भन्नुको मतलब के हो, होइन? मेरो येशू ख्रीष्टको तुलनामा यदि मेरो जीवनलाई म दाँच्दछु भने मेरो केही मूल्यको छैन, त्यो आफैलाई इन्कार भनेको, होइन? म आफैलाई प्रेम गर्दिनँ भन्न खोजेको एक किसिमले मेरा आफ्ना चाहनाहरू, होइन, आफ्ना एम्बिसन्सहरू भन्छौँ हामी, आफ्ना उद्देश्यहरू, होइन, आफ्ना इच्छाहरू, होइन, आफ्ना लालसाहरू, होइन, अनि म ती कुराहरूलाई चाहिँ छोडिदिन्छु, होइन? मसँग मेरो निम्ति केही पनि छैन। मेरो आफ्नो अनि मेरो आफ्नो चाहनाहरू, आफ्ना इच्छाहरू, आफ्ना कुराहरूलाई इन्कार गरेर त्यसपछि म के गर्छु? आफैलाई इन्कार गरेर आफ्नो क्रुस उठाउँछु, होइन, आफ्नो क्रुस उठाउँछु ताकि म येशू ख्रीष्टसँगै क्रुसमा टाँगिन सकौँ भनेर। अनि त्यसपछि म उहाँको पछि लाग्छु। वाह, होइन? जस्तो आफ्नो क्रुस बोकेर कल्पना गर्नुहोस्, जहिले पनि म यो पद पढ्छु भने म एउटा कुरा सोच्छु कि होइन, म आफ्नो क्रुस भन्ने बित्तिकै त्यही क्रुस नै याद आउँछ, काठको क्रुस, होइन? त्यो क्रुसलाई बोकिराखेको छु म, होइन, काँधमा, होइन, म आफैलाई इन्कार गरेको व्यक्ति हुँ भनेर, होइन? त्यसपछि त्यो क्रुस, काठको क्रुस बोक्दै म कसको पछि लागेको छु? येशू ख्रीष्टको पछि लागेको छु, होइन? येशू ख्रीष्टले पनि आफ्नो क्रुस उठाउनु भएन र? हो नि, होइन त? ताकि उहाँ क्रुसमा टाँगिन सक्नुभएको होस्, होइन? मान्छेले किन क्रुस बोक्छ? ताकि उसलाई लगेर क्रुसमा टाँगियोस्। अनि येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा टाँगिनको निम्ति उहाँले क्रुस उठाउनु भएको थियो, होइन? अनि त्यस्तै म यदि येशू ख्रीष्टको पछि लाग्न चाहन्छु भने म पनि त्यही व्यक्ति हुँ जो आफैलाई इन्कार गरेको छु अनि आफ्नो क्रुस उठाएको छु अनि उहाँको पछि लागेको छु। वाह, यो मान्छे कहाँ जान्छ होला, कहाँ पुग्छ होला यो मान्छे, होइन? विचार गर्नुहोस् त। अनि यसको पनि जवाब छ हामीसँग, होइन? यस मेरो पछि लागोस् भन्नुभएको छ नि त येशू ख्रीष्टले, होइन? मलाई अरू कसैले चाहिँ यसरी बोलाएको भए म जाँदिनँ थिएँ, तर येशू ख्रीष्टले बोलाउनु भएको कारण, होइन, म उहाँको पछि लाग्छु भने म त्यहीँ पुग्छु जहाँ येशू ख्रीष्ट पुग्नुहुन्छ। आमेन, होइन? यदि हामी येशू ख्रीष्टको पछि लाग्छौँ भने येशू ख्रीष्ट जहाँ पुग्नुहुन्छ हामी पनि त्यहीँ पुग्छौँ। अब सुन्दर कुरा हो नि त यो, होइन? उहाँले हामीलाई लगेर भड्खालोमा हाल्नुहुन्न नि, होइन? उहाँले हामीलाई लगेर खोलामा त डुबाउनुहुन्न होला अवश्य पनि, होइन? उहाँले हामीलाई लगेर खाडलमा त हाल्नुहुन्न, तर येशू ख्रीष्ट जहाँ पुग्नुहुन्छ, कहाँ हुनुहुन्छ येशू ख्रीष्ट, होइन, हामी पनि त्यहीँ पुग्छौँ प्रियहरू, होइन? यो चाहिँ सुन्दर कुरा हो। अनि म उहाँको पछि लागेको छु। अब आफूलाई त्यसरी त्यही व्यक्तिको रूपमा सोच्नुहोस्, होइन? अहिले आफूलाई कसरी सोच्नुहोस्? तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले आफैलाई इन्कार गर्नुभएको छ, जसले आफ्नो क्रुस उठाउनु भएको छ अनि येशू ख्रीष्टको पछि लाग्नु भएको छ। अब कहाँ पुग्नुहुन्छ होला त तपाईँ? तपाईँ त्यहीँ पुग्नुहुन्छ जहाँ येशू ख्रीष्ट पुग्नुहुन्छ, होइन? भनेपछि हामी उहाँको पछि लागेका छौँ। उहाँले भन्नुहुन्छ मेरो पछि लागोस्। अब यो घटनाभन्दा पहिला, होइन, हामीले यो निर्णय गर्नुभन्दा पहिला चाहिँ त्यहाँ एउटा आज्ञा हामीलाई दिएको छ। येशू ख्रीष्टले हामीलाई बोलाउनु भयो, होइन? येशू ख्रीष्टले हामीलाई बोलाउनु भयो। उहाँले भन्नुभयो मेरो पछि लाग। जस्तो येशू ख्रीष्टका चेलाहरूलाई हामी देख्न सक्दछौँ कि, होइन, सिमोन पत्रुस आउँछन् अनि त्यसपछि, होइन, उनले जाल हान्छन् के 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 के, होइन, हामी कथा पढौँ त्यहाँ गएर। तर अनि उहाँले भन्नुहुन्छ मेरो पछि लाग, होइन? अनि त्यसपछि उनले सब कुरा छोड्छन्, आफ्नो जाल छोड्छन्, डुङ्गा छोड्छन्, आफ्नो व्यवसाय छोड्छन्, त्यसपछि येशू ख्रीष्टको पछि लाग्छन्, होइन? मत्ती भन्ने चेला कर उठाउँदै थिए, येशू ख्रीष्ट त्यहीँ छेउबाट भएर जानुहुन्छ अनि भन्नुहुन्छ मेरो पछि लाग। त्यसो उनले सबै कर उठाउने कुरा सब छोडेर, होइन, जिम्मा लगाइदिएर उनी आउँछन् अनि येशू ख्रीष्टको पछि लाग्छन्। अनि सबैभन्दा पहिला हामीले चाहिँ यो सुन्न जरुरी छ येशू ख्रीष्टबाट, मेरो पछि लाग भन्ने कुरा। त्यसपछि मात्र हामी उहाँलाई पछ्याउन सक्छौँ। अनि हामीले यो निर्णय गरेका छौँ अहिले चाहिँ हामी क्रुस बोक्ने अनि उहाँको पछि लाग्ने मानिस भएका छौँ। ओके, सो यो कहाँबाट आयो होइन? यो ट्राभलर हो कि क्या होइन? यसले केही गर्छ केही गर्दैन यसले। ओके, सो यो मेरो सबैभन्दा पहिलो कमिटमेन्ट हो यो हाम्रो है, येशूलाई पछ्याउनको लागि। यदि म उहाँको चेला हुन चाहन्छु भने अथवा उहाँलाई पछ्याउन चाहन्छु भने होइन, म उहाँको पछि लागेको छु, उहाँले अब मलाई जता लैजानुहुन्छ म त्यतै जान्छु होइन, उहाँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु, उहाँले जे खानुहुन्छ म पनि त्यही खान्छु, अनि जे उहाँले सिकाउनुहुन्छ म त्यही गर्छु, अनि म उहाँको चेला छु। वाह होइन, कति मिठो होइन, कति आनन्द होइन। येशू ख्रीष्ट जहाँ जहाँ म पनि त्यहीँ त्यहीँ होइन, येशू ख्रीष्ट जता जता म पनि त्यतै त्यतै होइन, उहाँको पछि पछि होइन म हिँड्न लागेँ। अनि हामी के गीत गाउँछौँ? फर्कदिन फर्कदिन होइन, येशूको पछि म हिँड्न लागेँ होइन, फर्कदिन फर्कदिन भनेर गाउँछौँ होइन हामी। अनि हो, हामी पनि त्यही मानिसहरू हौँ। बुझ्दै हुनुहुन्छ नि मैले के भन्दैछु? हामी आफैलाई इन्कार गरेका छौँ, आफ्नो क्रुस उठाएका छौँ अनि येशू ख्रीष्टको पछि लागेका छौँ। अह फर्किँदैन भन्दै हामी बसेका छौँ। अब के हुन्छ, बसेका छौँ मतलब हिँड्दै पनि छौँ, बस्दैछौँ होइन, जता जता येशू ख्रीष्ट हामी पनि त्यतै। यो मिठो छ नि, यो चाहिँ चेलाको जीवन हो, यो चाहिँ एउटा चेलाको जीवन हो। अब के हुन्छ त जब हामी उहाँलाई पछ्याउँदै जान्छौँ भने? अब येशू ख्रीष्टले अर्को वचन हामीलाई दिनुहुन्छ। लुका 14 अध्यायमा हामी जाउँ। मत्तीमा पढ्यौँ हामीले, मर्कुस अनि लुका 14:26 हेरौँ। ओके, 25 देखि नै पढौँ है त। यस्तो छ, अनि उहाँको साथमा ठुला भिडहरू गइरहेका थिए होइन। हेर्नुहोस् त, येशू ख्रीष्ट अगाडि अगाडि हिँड्दै हुनुहुन्छ अनि त्यसपछि उहाँको पछाडि पछाडि को छन्? ठुला भिडहरू होइन, 100, 200, 500 त्यो त होइन, हजारौँको भिडहरू होइन। कतिपल्ट येशू ख्रीष्टको अगाडि 5000 भिडहरू लागेको हामी देख्दछौँ होइन। अनि उहाँको साथमा ठुला भिडहरू गइरहेका थिए अनि पछिल्तिर फर्केर उहाँले तिनीहरूलाई भन्नुभयो, कोही मानिस म कहाँ आउँछ भन्नु मतलब मलाई पछ्याउन कोही म कहाँ आउँछ होइन, मेरो पछि कोही लागेको छ भने, र कोही मानिस म कहाँ आउँछ र आफ्ना बाबु आमा स्वास्नी छोराछोरीहरू दाजुभाइहरू र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। ओहो ओहो होइन, अब चाहिँ हामी फेरि जमिनमा आइपुग्यौँ होइन, अब चाहिँ हामी फेरि आफ्नै धरातलमा आइपुग्यौँ। के भन्नुभयो येशू ख्रीष्टले? कोही मानिस म कहाँ आउँछ होइन, कोही मलाई पछ्याउँदै आइरहेको छ भने र उसले आफ्नो बाबु आमा होइन, स्वास्नी पनि होइन, छोराछोरीहरू, ओहो होइन, म त मेरो छोराछोरीलाई प्रेम गर्छु होइन, त्यसपछि दाजुभाइहरू अनि दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि होइन, आफैलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन होइन। यहाँ आएपछि चाहिँ छोडेर जान्छन् मानिसहरू होइन। यहाँ आइपुगेपछि सुरुमा त येशूको पछि म हिँड्न लागेँ होइन, फर्कदिनँ फर्कदिनँ। जब येशू ख्रीष्टले यो वचन बोल्नुहुन्छ त्यसपछि फर्किहाल्छु फर्किहाल्छु होइन, अनि फर्किहाल्छु फर्किहाल्छु भनेर मानिसहरू यहाँ बाई the way यहाँ धेरै भिडहरूले येशू ख्रीष्टलाई पछ्याउँथे अनि धेरै मानिसहरूले उहाँलाई छोडेर गए किनकि उहाँले यी वचनहरू बोल्नुभयो। तर यो यसले हामीलाई धेरै सुन्दर बाटोतिर डोर्याउँदछ यदि हामी उहाँको पछि लागिराख्यौँ भने होइन। उहाँले के भन्नुहुन्छ, यदि तिमीले होइन यिनीहरूलाई घृणा गर्दैन भने तिमी मेरो चेला हुन सक्दैनौ। अनि किन येशू ख्रीष्ट होइन, किन म होइन उनीहरूलाई घृणा गरेको चाहनुहुन्छ त होइन? किनकि उनीहरू नै ती मानिसहरू हुन् जसलाई म पृथ्वीमा प्रेम गर्छु, अथवा तिनीहरू ती मानिसहरू हुन् जसले यो पृथ्वीमा मलाई प्रेम गर्छन् होइन र? होइन, मलाई कसले, मेरो बुवाले, आमाले, मेरो श्रीमतीले, मेरो छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरू, त्यसपछि उनीहरूले पो मलाई प्रेम गर्छन् होइन। अनि तपाईँ भन्नुहुन्छ कि म नै उनीहरूलाई घृणा गरौँ होइन, किन येशू ख्रीष्ट होइन, होइन उनीहरूले त मलाई माया गर्छन् होइन, के यो बिना पनि म तपाईँको चेला हुन सक्दिनँ र होइन, के म उनीहरूलाई घृणा गरिनँ भने होइन म तपाईँको चेला हुन सक्दिनँ? तर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म चाहन्छु कि तिमीले मलाई प्रेम गरेको। ओके, सुन्दै हुनुहुन्छ? अनि येशू ख्रीष्टले भन्नुभयो के हो, म तिमीले मलाई प्रेम गरेको चाहन्छु अनि त्यसपछि तिमी मेरो चेला भएको म चाहन्छु। यहाँ घृणा भन्नुको मतलब चाहिँ उनीहरू चाहिँ दोस्रो प्राथमिकतामा पर्दछन् भन्न खोजेको हैन। पहिला तिमी परमेश्वरलाई प्रेम गर, पहिला तिमी मलाई, पहिला तिमी येशू ख्रीष्टलाई प्रेम गर, त्यसपछि अरू आउँदछन्। ओके, भन्न खोजेको के भन्दाखेरि हामी परमेश्वरलाई जुन स्थानमा राखेर प्रेम गर्छौँ त्यो स्थानमा हामी कसैलाई पनि राख्न सक्दैनौँ हैन। येशू ख्रीष्टलाई बाहेक हामी अरू कसैलाई त्यो स्थानमा राख्न सक्दैनौँ हैन। हामी हाम्रो श्रीमान श्रीमतीलाई पनि येशू ख्रीष्टको ठाउँमा राख्न सक्दैनौँ हैन। हामी हाम्रो छोराछोरीलाई येशू ख्रीष्टको ठाउँमा लगेर राख्न सक्दैनौँ। म आफैलाई पनि त्यो स्थानमा लगेर राख्न सक्दिनँ हैन। म हुँ येशू ख्रीष्ट, येशू ख्रीष्ट हुनुहुन्छ हैन। म आफूलाई जुन प्रेम गर्छु अथवा येशू ख्रीष्टलाई जुन प्रेम गर्छु त्यो प्रेम आफूलाई म गर्न सक्दिनँ। अब भलै हामी आफूलाई धेरै प्रेम गर्छौँ होला हैन, आफ्ना छोराछोरीहरूलाई धेरै प्रेम गरौँ हामी प्रेम, तर यहाँ भन्न खोजेको मतलब के भन्दाखेरि जुन प्रेम हामी परमेश्वरलाई गर्छौँ, जुन प्रेम अनि जुन स्थान हामी येशू ख्रीष्टलाई दिन्छौँ त्यो हामी अरू कसैलाई पनि दिन सक्दैनौँ। ओके, तिमी आफै पनि दोस्रो प्राथमिकतामा आउँदछौ हैन। यदि तिमी येशू ख्रीष्टलाई पछ्याउन चाहन्छौ भने तिमीले यसको अर्थ के हो हैन? यदि तिमी येशू ख्रीष्टलाई पछ्याउँछौ भने तब तिमीले बुझ्नेछौ कि यसको अर्थ के हो हैन। अनि त्यसपछि हामी भन्छौँ ओके ठिक छ येशू ख्रीष्ट हैन, ठिक छ प्रभु, अनि तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। त्यसपछि अब के आउँछ त हैन? तपाईँले मलाई त घृणा गर भन्नुभयो हैन, आफ्नो श्रीमतीलाई समेत, आफ्नो आमा बुवालाई समेत हैन। यसको मतलब के हो भन्दाखेरि अर्को ठाउँमा येशू ख्रीष्टलाई छोड भनेर भन्नुभएको छ हैन। हामी उनीहरूलाई छोड्छौँ हैन, हामी उनीहरूलाई के गर्छौँ, पक्रिराख्दैनौँ हैन। जुन तरिकाले म येशू ख्रीष्टलाई पक्रिराख्छु त्यो तरिकाले म मेरो आमा बुवालाई, श्रीमतीलाई, आफ्नो छोराछोरीलाई पक्रिराख्न सक्दिनँ। ओके, त्यो भन्न खोजेको। अब अर्को ठाउँमा जाउँ। अर्को ठाउँमा हामी के पाउँछौँ? मत्ती 19 अध्यायमा जाउँ है। मत्ती फेरि फर्केर मत्ती 19मा हामी पुग्नेछौँ। मत्ती 19:27 म पढ्नेछु। हेर्नुहोस्, सबै थोक त्याग्ने प्रेरितहरूको इनाम के छ भनेर यहाँ भनेको छ 27मा। तब पत्रुसले जवाफ दिएर उहाँलाई भने, हेर्नुहोस् हामीले सबै कुरा त्याग्यौँ। पत्रुस भनेको येशू ख्रीष्टको एउटा चेला जसले सबै कुरा त्यागेका थिए वास्तवमा हैन। येशू ख्रीष्टलाई पछ्याउन उहाँको पछि पछि लागेका थिए 3 वर्ष, 3.5 वर्ष, अब भन्ने हो भने 4 वर्ष नै हैन, उनीहरू पछि पछि लागेका थिए। अनि उनले भन्दैछन्, हेर्नुहोस् हामीले सबै कुरा त्याग्यौँ, हामीले श्रीमती घर छोडिदियौँ होइन, त्यस भन्नु मतलब डिभोर्स गऱ्यौँ भन्न खोजेको होइन है फेरि होइन, येशू ख्रीष्टको पछि लाग्नलाई होइन, उनले आफ्नो व्यवसाय छोडेका थिए, घर परिवार छोडेरै लागेका थिए होइन। सबै कुरा त्याग्यौँ र तपाईँको पछि लाग्यौँ, यसकारण हामीले के पाउनेछौँ होइन? अब केही न केही त पाइन्छ होला होइन, यो सबै कुरा छोडेर येशू ख्रीष्टको पछि लागेपछि। अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, के पाउँछौ त तिमीहरूले भन्दा नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछन् तब तिमीहरू पनि जो मेरो पछि लागेका छौ इस्राएलका 12 कुलहरूको न्याय गर्दै 12वटा सिंहासनमा बस्नेछौ। 12 प्रेरित चेलाहरूको विषयमा भनेको यो। अनि हरेक जसले, अब यो चाहिँ हाम्रो विषयमा हो कि, अब चेलाहरू बाहेक अरू कसले चाहिँ त्यागेको छ त होइन। अनि हरेक जसले मेरा नामका निम्ति घरहरू, दाजुभाइहरू वा दिदीबहिनीहरू वा बाबु वा आमा वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ त्यसले 100 गुणा पाउनेछ। यो येशू ख्रीष्टको वचन हो, अनि यो मेरो वचन होइन, मैले भनेको होइन, येशू ख्रीष्टले भन्नुभयो। त त्यसले के पाउनेछ भन्दाखेरि 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकारी हुनेछ। ओके, अझै अर्को खण्ड सुन्नुहोस् है, अझै अर्को ठाउँमा पनि भनेको छ, मर्कुसमा, मर्कुस 10:28मा। तब पत्रुसले उहाँलाई भन्न थाले, हेर्नुहोस् हामीले सबै कुरा त्यागेका छौँ र तपाईँको पछि लागेका छौँ। अनि येशूले जवाफ दिएर भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, कोही यस्तो मानिस छैन जसले मेरा र सुसमाचारका निम्ति घर वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बुबा वा आमा वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ र अहिले र यस समयमा सतावटको साथसाथै 100 गुणा पाउने छैन। घरहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, आमाहरू, नानीहरू, जग्गा जमिनहरू र आउनेवाला युगमा अनन्त जीवन। बुझ्दै हुनुहुन्छ नि, मैले पढेँ सर। त्यसपछि लुका 10:28-30 पनि छ। ओके, लुका 10 को, किन भन्दाखेरि यो धेरै ठाउँमा येशू ख्रीष्टले भन्नुभएको छ होइन, यस्तो कुरा त कहाँ बिर्सिनु भयो त होइन। लुका 10:28-30 हेर्नुहोस् है, सरी लुका 10 को होइन, लुका 18 को, माफ गर्नुहोस्, लुका 18:28 देखि। तब पत्रुसले भने, हेर्नुहोस् है, पत्रुसै छ नै यहाँ पनि, हेर्नुहोस् हामीले सबै कुरा त्यागेका छौँ र तपाईँको पछि लागेका छौँ।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, परमेश्वरका राज्यका निम्ति, यहाँ चाहिँ अलिकति फरक छ होइन, परमेश्वरका राज्यका निम्ति घर वा बाबुआमा वा दाजुभाइ वा स्वास्नी वा छोराछोरी त्यागेपछि यही समयमा धेरै गुणा बेसी, होइन, अघि हामीले के सुन्यौँ, 100 गुणा भनिएको सुन्यौँ, त्यसपछि यहाँ उहाँले भन्नुहुन्छ धेरै गुणा बेसी र आउनेवाला युगमा अनन्त जीवन नपाउने कोही पनि छैन। भन्नु मतलब जस कसैले पनि होइन यी कुराहरू त्यागेको छ र मेरो पछि लागेको छ भने उसले 100 गुणा पाउँछ, त्यसपछि आउनेवाला युगमा अनन्त जीवन पनि पाउनेछ होइन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, के तिमीले उनीहरूलाई त्यागेका छौ? भन्नुमा त्यागेका छौ भन्नुको मतलब के तिमीले उनीहरूलाई घृणा गरेका छौ? येशू ख्रीष्टले भन्नुभयो नि होइन, तिमीले तिनीहरूलाई घृणा गर्दैनौ भने मलाई होइन मेरो चेला हुन सक्दैनौ भनेर येशू ख्रीष्टले भन्नुभयो नि। अनि उहाँले सोध्दै हुनुहुन्छ, के तिमीले उनीहरूलाई घृणा गरेका छौ? के तिमीले उनीहरूलाई त्यागेका छौ? अनि उहाँ अनि त्यसपछि हामी भन्छौँ कि अँ प्रभु, हामीले त्याग्यौँ त होइन, हामीले छोड्यौँ त होइन, हामीले प्रेम घृणा गऱ्यौँ त। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, चिन्ता नगर होइन, यदि तिमी येशू ख्रीष्टसँगै बस्यौ भने, यदि तिमीले येशू ख्रीष्टलाई पछ्यायौ भने, परमेश्वरको राज्यको निम्ति तिमीले त्यागेका छौ भने तिमीले उनीहरूलाई फिर्ता पाउनेछौ। ओके, भन्न खोजेको के हो? तिमीले उनीहरूलाई फिर्ता पाउनेछौ। ओके, त्यो भन्नु मतलब के हो? मैले त घृणा गरेँ नि प्रभु, मेरो परिवारलाई मैले घृणा, मेरो श्रीमतीलाई पनि मैले घृणा गरेँ, मैले मेरो छोराछोरीहरूलाई, मेरो आमा बाबुलाई, दाजुभाइलाई, मेरो घरलाई छोडेँ मैले होइन, मेरो आफ्नै प्राणलाई पनि मैले केही मूल्यको ठानिनँ, अनि म तपाईँको पछि लागेँ। अनि कसरी प्रभु, म कसरी उनीहरूलाई फिर्ता पाउँछु भन्दाखेरि तुरुन्तै होइन, जब तिमी येशू ख्रीष्टलाई पछ्याउँछौ तिम्रो जीवनमा एउटा यस्तो अद्भुत कार्य हुनेछ कि तिमी उनीहरूलाई 100 गुणा बेसी प्रेम गर्न थाल्नेछौ। उनीहरूलाई तिमी 100 गुणा बेसी प्रेम गर्न, येशू ख्रीष्टले भन्नुभयो कि उनीहरूलाई तिमीले 100 गुणा बेसी फिर्ता पाउनेछौ। वाउ, होइन, हिजोसम्म म उनीहरूलाई 1 गुणा प्रेम गर्थेँ, तर आज म येशू ख्रीष्टको पछि लागेको छु, उहाँको चेला भएको छु, अनि उहाँलाई पछ्याउने साथसाथै म मेरा आफ्नाहरूलाई म 100 गुणा बेसी प्रेम गर्ने भएको छु। होइन, हिजो म 1 गुणा प्रेम गर्थेँ, आज म 100 गुणा प्रेम गर्छु। उहाँले भन्नुभएको छ कि तिमीले 100 गुणा फिर्ता पाउनेछौ। वाह, यो अद्भुत, मैले यसरी मैले सोचेको थिइनँ होइन। हिजो त म उनीहरूलाई थोरै प्रेम गर्थेँ होला होइन, आफ्नै प्रेमले प्रेम गर्थेँ होला, तर जब म येशू ख्रीष्टलाई पछ्याउन थालेँ, वाह, मैले 100 गुणा बेसी उनीहरूलाई फिर्ता पाएँ होइन, 100 गुणा बेसी म उनीहरूलाई प्रेम गर्न थालेँ। अनि यो चाहिँ येशू ख्रीष्टबाटको प्रतिज्ञा हो, तिमीले 100 गुणा पाउनेछौ होइन। पहिला तिमी 1 गुणा प्रेम गर्थ्यौ, अब तिमी 100 गुणा प्रेम गर्दछौ होइन। कसरी त्यो कुरा भयो भन्दाखेरि हाम्रो साधारण रूपमा येशू ख्रीष्टलाई पछ्याउन थालेँ, के भयो बिचमा, कसरी भयो होइन, तुरुन्तै यो परिवर्तनले कसरी ठाउँ लियो भन्दाखेरि यूहन्ना 12:26 हामी हेर्दछौँ। ओके, यूहन्ना 12:26 येशू ख्रीष्टले के भन्नुहुन्छ? अब अन्तमा छौँ हामी। यूहन्ना 12:26 होइन, कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस् होइन। येशू ख्रीष्टले के भन्नुहुन्छ? हामी उहाँलाई पछ्याएका थियौँ नि होइन, आफैलाई इन्कार गरेर क्रुस बोकेर हामी उहाँको पछि लागेका थियौँ, अनि हामी उहाँको सेवा गर्छौँ भनेर गएका थियौँ। अनि उहाँले भन्नुहुन्छ मलाई पछ्याओस् अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ होइन। येशू ख्रीष्ट जहाँ हुनुहुन्छ हामी त्यहीँ हुनेछौँ होइन। यस समयमा चाहिँ के हुन्छ भन्दाखेरि ख्रीष्ट जहाँ हुनुहुन्थ्यो म पनि त्यहीँ थिएँ होइन। तुरुन्तै म कसरी मेरो जीवनमा परिवर्तन, कसरी मैले उनीहरूलाई 100 गुणा फिर्ता पाएँ आफ्नो जीवनमा, इभन घर जग्गा जमिन पनि होइन, मैले 100 गुणा उहाँले दिन्छु भनेर भन्नुभएको छ। कसरी यो भयो भन्दाखेरि येशू ख्रीष्टले मलाई दिनुभयो होइन। येशू ख्रीष्ट जहाँ हुनुहुन्छ म त्यहीँ छु होइन। अनि किन येशू ख्रीष्टले भन्नुभयो त सुरुमा कि सबै थोक त्याग, सबैलाई घृणा गर, आफैलाई इन्कार गर, मेरो पछि लाग भनेर किन भन्नुभयो? किन भन्दाखेरि उहाँले चाहिँ उहाँतर्फ हाम्रो ध्यान खिच्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्छ कि उहाँले भन्दै हुनुहुन्थ्यो कि के म नै पर्याप्त छैन र होइन। जस्तो हामीले वचनको शीर्षक दिएका थियौँ नि, येशू ख्रीष्ट पर्याप्त हुनुहुन्न र भनेर। अनि येशू ख्रीष्टले भन्न खोज्नुभएको के हो भन्दाखेरि के तिम्रो लागि म नै पर्याप्त छैन र? के तिमी सबै थोक त्यागेर मलाई पछ्याउन सक्छौ? होइन, यदि तिमीले सबै थोक त्याग्छौ भने म तिमीलाई सबै थोक 100 गुणा फिर्ता गरिदिन्छु होइन। अनि के येशू ख्रीष्ट हाम्रो लागि पर्याप्त हुनुहुन्न र? होइन, के येशू ख्रीष्ट नै हाम्रो लागि, येशू ख्रीष्ट एक्लै हाम्रो लागि पर्याप्त हुनुहुन्न र? अनि अवश्य पनि त्यसको उत्तर हो, उहाँ एक्लै हाम्रो लागि पर्याप्त हुनुहुन्छ, हामीलाई अरू केही पनि चाहिँदैन होइन। येशू ख्रीष्ट प्लस नथिङ भनेर भन्छौँ हामी होइन। यदि हामी येशू ख्रीष्टलाई पाउँदछौँ अनि उहाँसँग हामी उहाँको पछि छौँ, हामी उहाँ सँगसँगै छौँ। बाई the way, येशू ख्रीष्ट जहाँ हुनुहुन्छ हामी त्यहीँ हुन्छौँ भनेर भनेको छ। येशू ख्रीष्ट कहाँ कहाँ हुनुहुन्थ्यो हैन, चेलाहरूसँग येशू ख्रीष्ट गालिलमा हुनुहुन्थ्यो, चेलाहरूसँग येशू ख्रीष्ट यरूशलेममा हुनुहुन्थ्यो, चेलाहरूसँग येशू ख्रीष्ट हैन कफर्नहुममा हुनुहुन्थ्यो, चेलाहरूसँग येशू ख्रीष्ट अनि बाइ the way येशू ख्रीष्ट कलवरीमा हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ चेलाहरू थिएनन् हैन, सबै छोडेर भागेका थिए। तर जब येशू ख्रीष्ट पुनरुत्थित हुनुभयो र पनि उहाँसँगै थिए चेलाहरू। अनि जब येशू ख्रीष्ट स्वर्ग उचालिनु भयो, हामी पनि एक दिन उहाँसँगै हुनेछौँ। अनि त्यो भन्नु मतलब के हो? येशू ख्रीष्टले मलाई जहाँ लानुहुन्छ म पनि त्यहीँ हुनेछु। येशू ख्रीष्टबाट अलग म हुँदिनँ, कहिल्यै पनि म उहाँबाट अलग हुँदिनँ। अनि मेरो लागि उहाँ पर्याप्त हुनुहुन्छ। त्यही भएर जब म येशू ख्रीष्टलाई पछ्याउँछु भने म मेरो लागि मेरो श्रीमती येशू ख्रीष्ट होइन, मेरो श्रीमती मेरो परमेश्वर होइन, तर परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। हैन, मेरो छोराछोरी परमेश्वर होइन, तर परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट मेरो परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई पछ्याउँदै गर्दाखेरि उहाँप्रतिको प्रेम, उहाँप्रतिको मिठोपना, हैन, उहाँले भरिदिने कुराले म यसरी भरिन्छु कि म मेरो आफ्नाहरूलाई, म मेरो श्रीमती छोराछोरीलाई, मेरा वरिपरि भएका मानिसहरूलाई म 100 गुणा बेसी प्रेम गर्न थाल्दछु। अनि 100 गुणा बेसी म उनीहरूलाई पाउँदछु। हैन, मसँग धेरै आमाहरू छन्। हैन, त्यो भन्नु मतलब के हो? हैन, मलाई जन्म दिने एउटै आमा हुनुहुन्छ, तर सँगै मैले मण्डलीमा धेरै आमाहरू पाएको छु। हैन, मलाई जन्म दिने एउटा बुवा हुनुहुन्छ, तर सँगै अरू पनि मेरा आदरणीय बुवाहरू मैले पाएको छु। हैन, मेरो आफ्नै आमाबाट जन्मेको एकजना दाई हुनुहुन्छ होइन, तर मसँग धेरै दाईहरू हुनुहुन्छ, हेर्नुहोस् त होइन। अनि त्यो पनि हो, परमेश्वरको राज्यमा हामीले धेरै आमा बुवा, धेरै दाजुभाइ, धेरै दिदीबहिनीहरू प्राप्त गर्दछौँ। धेरै श्रीमती चाहिँ होइन नि फेरि होइन, धेरै आफन्तहरू होइन, धेरै छोराछोरीहरू हामीले पाएका छौँ। अनि सँगै यो पनि हो कि येशू ख्रीष्ट बाहेक हामीलाई अरू केही पनि थपिराख्नु पर्दैन। जस येशू ख्रीष्ट र म होइन, हामी उहाँलाई पछ्याइरहेका छौँ। अब अन्तिममा होइन, अहिले पनि हामीलाई वास्तवमै कसैको आवश्यकता पर्दैन, येशू ख्रीष्ट भए पुग्छ होइन। जस्तो ख्रीष्टको स्थानमा हामी कसैलाई पनि राख्न चाहँदैनौँ होइन। अनि त्यो स्थानमा कुनै पास्टर बस्न सक्दैन, त्यो स्थानमा त्यहाँ मेरो श्रीमती पनि बस्न सक्दैन, त्यो स्थानमा मेरो छोराछोरी, आमा बाउ, धन सम्पत्ति, म आफै पनि त्यो स्थानमा बस्दिनँ होइन। ख्रीष्टले प्रमाणित गरिदिनुहुन्छ कि यदि कोही त्यो स्थानमा बस्न आइरहेको छ भने र उहाँलाई भन्दा बढी आदर र प्रेम त्यो व्यक्तिलाई दिइराखेको छ भने, अरू कसैले पाइराखेको छ भने होइन, येशू ख्रीष्टले त्यसलाई प्रमाणित गरिदिनुहुन्छ होइन। भर्खरै हालसालै म एउटा कुरा बताउँछु तपाईँहरूलाई, येशू ख्रीष्टले त्यो हाम्रो जीवनमा, हाम्रो सेवकाईमा प्रमाणित गरिदिनु भयो होइन। सो हामी एउटा यस्तो सेवकाईमा थियौँ जहाँ होइन हामी धेरै मानिसहरूलाई उचाल्ने सेवकाईमा हामी व्यक्त थियौँ होइन, जहाँ हामी मान्छेलाई उचाल्थ्यौँ होइन। यो मैले आफूले अनुभव गरेको कुरा होइन, अनलाइनमा पनि हामी यो कुरा हाल्छौँ होइन, अनलाइनमा पनि हेर्न सक्नुहुन्छ, जहाँ हामी मानिसहरू भन्थ्यौँ कि ओहो होइन पास्टरहरू, ग्रेट ग्रेट पास्टरहरू भनेर भन्थ्यौँ होइन, डक्टर स्टिभन्स होइन, पास्टर सिबेली होइन, पास्टर राजन भन्दै होइन हामी मानिसहरूलाई उचाल्दथ्यौँ होइन। यो कुनै व्यक्तिको विरुद्धमा होइन, तर हामी त्यस्तै सेवकाईमा हामी थियौँ जस्तो मलाई लाग्छ होइन। अनि तर येशू ख्रीष्टले के गर्नुभयो, ओहो होइन, उनीहरू हामी भन्थ्यौँ कि उनीहरू महान पास्टरहरू हुन् भनेर होइन, तर येशू ख्रीष्ट आउनुभयो र भन्नुभयो कि म चाहिँ कहाँ छु त होइन, म कहाँ छु त होइन, यो सेवकाईमा म कहाँ छु त होइन, ग्रेट पास्टरहरू, ग्रेट प्रचारकहरू भनेर भन्थ्यौँ, तर येशू ख्रीष्टले भन्नुभयो म कहाँ छु। अनि तिमीलाई थाहा छ एउटा कुरा, उनीहरू त्यति महान पनि छैनन्। वास्तवमा हामीले मानिसहरूलाई त्यति उचाल्नु, मलाई त्यति नउचाल्नुहोस् होइन, मलाई दिनुपर्ने ठिक्क प्रेम दिनुहोस्, मलाई दिनुपर्ने ठिक्क आदर दिनुहोस्, त्यही पर्याप्त छ। हामी एकअर्कालाई त्यही दिउँ, तर हामी मान्छेलाई यति पनि नउचालौँ कि येशू ख्रीष्टभन्दा पनि महान हो कि क्या हो यो मान्छे भनेर। होइन, कोही पनि येशू ख्रीष्टभन्दा महान छैन, येशू ख्रीष्ट येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ नै महान हुनुहुन्छ होइन। अनि तर येशू ख्रीष्ट आउनुभयो, म कहाँ छु त भनेर उहाँले भन्नुभयो होइन। अनि अहिले किन म यो कुरा भन्दैछु भन्दाखेरि अहिले आएर सबैको पापहरू बाहिर निस्किरहेको छ होइन, सबैको भ्रष्टताहरू बाहिर आइरहेको छ होइन। महान भनिने पास्टरहरूको पनि होइन पापहरू होइन, भ्रष्टताहरू बाहिर निस्केको छ। त्यही भएर हामी दुखित भइरहेका छौँ होइन। यो विषयमा पछि कुरा गरौँला होइन, समय आएको छ जस्तो मलाई लाग्छ। तर ख्रीष्टले हामीलाई ती सबैबाट नजर फिराउन तुलाउनु भएको छ होइन। अहिले चाहिँ ख्रीष्टले हामीलाई के गर्नुभयो भन्दाखेरि ती सबैबाट नजर फिराउने तुल्याउनु भयो होइन। उहाँले भन्नुभयो कि यो तिनीहरूको विषयमा होइन, यो मेरो विषयमा हो। सेवकाई कसको विषयमा? मेरो विषयमा हो। म यहाँ नभए पनि यो सेवकाई चलिरहन्छ होइन, यहाँ म नभए पनि यो मण्डली चलिरहन्छ। परमेश्वरले आफ्नो मण्डलीलाई अगाडि बढाइराख्नुहुन्छ, आफ्नो मण्डलीलाई प्रयोग गरिराख्नुहुन्छ। त्यही भएर हामी मानिसहरूको विषयमा होइन यो सेवकाई, ती पास्टरहरूको विषयमा होइन, यो चाहिँ येशू ख्रीष्टको विषयमा हो होइन। हामीले मानिसहरूलाई उचाल्दै गर्दाखेरि ख्रीष्ट चाहिँ पर्दा पछाडि हुनुहुन्थ्यो।
अनि त्यही भएर मानिस, यो सेवकाई मानिसको विषयमा होइन, यो चाहिँ येशू ख्रीष्टको विषयमा हो, यो उहाँको सेवकाई हो। अनि वास्तवमा भन्यो भने येशू ख्रीष्ट सेवकाई हुनुहुन्छ, मानिस होइन, होइन, यो येशू ख्रीष्टको सेवकाई हो। त्यही भएर हामी भन्छौँ के ख्रीष्ट पर्याप्त हुनुहुन्न र, होइन, येशू ख्रीष्ट नै पर्याप्त हुनुहुन्न र, होइन। ती दिनहरूमा ख्रीष्टको स्विटनेस, होइन, ख्रीष्टको मिठासपना चाहिँ चाखिएको थिएन, केवल मानिसहरूको मिठासपना, मानिसहरूको आदर मात्रै त्यहाँ थियो। तर ख्रीष्ट कहाँ हुनुहुन्थ्यो त, होइन, उहाँ पर्दा पछाडि हुनुहुन्थ्यो। तर अहिले चाहिँ होइन म महसुस गर्दैछु कि होइन धेरै मानिसहरूले हामीलाई त्यागेका छन्, होइन। अनि हामी महसुस गर्दैछौँ कि हामी एक्लो हुँदाखेरि, होइन, कतिपल्ट मेरा घनिष्ठ मित्रहरूले पनि होइन त्यागेको मैले महसुस गरेको छु। अनि त्यो समयमा होइन जब हामी एक्लै हुन्छौँ अनि त्यो राम्रो हो, होइन। अनि जब त्यतिखेर चाहिँ हामी येशू ख्रीष्टको मिठासपनालाई चाख्न सक्दछौँ, किनकि मानिसहरू सबै पाखा लागेका छन्, ख्रीष्ट मात्र हुनुहुन्छ मेरो जीवनमा, होइन। भने अब चाहिँ म येशू ख्रीष्टलाई बिस्तारै येशू ख्रीष्टको मिठासपनालाई, होइन, वास्तवमा उहाँ हो नि त, फोकस उहाँमा हुनुपर्ने हो, केन्द्रबिन्दु उहाँ हो, हामीले पछ्याउनु पर्ने उहाँ हो, होइन। पहिलो पत्रुस 2:3 होइन, यहाँ पत्रुसले के भन्छन् हेर्नुहोस् त अन्तिममा, ओके, पहिलो पत्रुस 2:3 पद, ओके। यदि साँच्चै प्रभु कृपामय हुनुहुन्छ भनी तिमीहरूले चाहेका छौ भने, होइन। सो येशू ख्रीष्टलाई हामीलाई चाख्न जरुरी छ, उहाँ कति मिठो हुनुहुन्छ भनेर, होइन। अनि तपाईँको जीवनमा पनि एउटा यस्तो समय आउनेछ, सबैको जीवनमा, जतिखेर सबैले छोडेर जान्छन्, होइन, अनि तपाईँ एक्लै येशू ख्रीष्टसँग छोडिनुहुन्छ। अनि त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ कि येशू ख्रीष्ट कति मिठो हुनुहुन्छ भनेर। वाह, होइन। सो यो कोठामा भएका पनि सबैले एक दिन तपाईँलाई छोडेर जानेछन्, हो कि? सुन्दै हुनुहुन्छ? यो कोठामा भएको सबैले एक दिन तपाईँलाई छोडेर जानेछन्, अथवा कि त तपाईँ उनीहरूलाई छोडेर अन्त कतै जानुहुन्छ, होइन। भन्नु मतलब के हो, हामी एक दिन सँगै जान्छौँ र हामी आफ्नै आफ्नै मितिमा जानेछौँ, होइन। भन्नु मतलब कि त म उहाँ जानेछु, कि त हामी व्यवहारिक रूपमा नै एकअर्कालाई छोड्नेछौँ, होइन। भन्नु मतलब कतै म बुझ्नुहुन्छ तपाईँहरूले भन्न खोजेको, कसैले पनि हामीलाई सधैँभरि प्रेम गरिराख्दैन, होइन। सबैले छोड्छन् हामीलाई एक दिन, अथवा म सबैलाई छोडेर जानेछु, तर त्यो दिनमा पनि येशू ख्रीष्टले मलाई छोड्नुहुन्न। हिब्रू 13:5। त्यही भएर म उहाँलाई पछ्याउँछु, होइन। फर्कदिनँ भन्नु मतलब के हो, सबैले छोड्दा पनि येशू ख्रीष्टले मलाई छोड्नुहुन्न, त्यही भएर म उहाँलाई पछ्याउँछु। अनि उहाँ जहाँ जहाँ जानुहुन्छ उहाँले मलाई त्यहीँ त्यहीँ लैजानुहुन्छ। म मरेपछि पनि म येशू ख्रीष्टसँगै हुनेछु। वाह, त्यो चाहिँ हो अर्थ, होइन। म तिमीलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। हिब्रू 13:5 उहाँले भन्नुभएको छ, त्यो भन्नु मतलब के हो, मेरो मृत्युपछि पनि म येशू ख्रीष्टसँगै हुनेछु। मेरो मृत्युपछि म मेरो श्रीमतीसँग हुँदिनँ, मेरो मृत्युपछि म मेरा घर परिवारसँग हुँदिनँ, मेरो मृत्युपछि म मेरा छोराछोरीहरूसँग हुँदिनँ, तर म येशू ख्रीष्टसँग हुन्छु। त्यही भएर हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ। कहिल्यै छोड्ने छैन भन्नु मतलब के हो, कहिल्यै पनि छोड्दिनँ, अन्तसम्मै, अनन्तसम्मै, सधैँभरि म तिमीलाई पछ्याएँ, तिमीलाई डोर्याइ नै राख्छु, तिमीलाई हिँडाइ नै राख्छु, तिमीलाई मसँगै राख्छु। म जहाँ बस्छु तिमी पनि त्यहीँ बस्नेछौ, म जुन टेबलमा बस्छु तिमी पनि त्यही टेबलमा बस्नेछौ, जहाँ म राज्य गर्छु त्यहीँ तिमीले पनि राज्य गर्नेछौ। त्यो येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ प्रियहरू। त्यही भएर यो जीवन मिठो छ जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ भने। यहाँ हामीलाई सबैले त्याग्दाखेरि पनि येशू ख्रीष्टले हामीलाई कहिले पनि त्याग्नुहुन्न। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्, माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।